आइतबार मुलुकभर हिन्दू धर्मावलम्बीहरूले गुरुप्रति श्रद्धा र भक्ति दर्शाउँदै गुरुपूर्णिमा मनाए। जीवनको मार्गदर्शनका लागि गुरुको महत्वलाई यस दिन विशेष रूपमा दर्शाइन्छ। साथै यसै दिन व्यास जयन्ती समेत मनाइयो। यो दिन हिन्दू धर्मावलम्बीहरूका लागि मात्र होइन, बौद्ध धर्मावलम्बीहरूका लागि पनि विशेष बन्यो। किनकि असार पूर्णिमाकै दिन बुद्धले बुद्धत्व प्राप्त गरेको र बुद्धत्व प्राप्त गरिसकेपछि पहिलो पटक धर्म चक्र प्रवर्तन गरेको दिवसको रूपमा आजको दिनलाई मनाइएको छ। साथै बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व 3 महिने वर्षावास आइतबारदेखि नै सुरु भयो। वर्षावासको समयमा हरेक बिहारमा भिक्षुहरू एकै ठाउँमा बसी धार्मिक अभ्यासमा लाग्ने गर्दछन्। चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय। बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि बहुजन हित र बहुजन सुखका लागि गाउँ गाउँ नगर नगर चहारी धर्म प्रवर्तन गर्न निर्देशन दिएका थिए। तर वर्षातको समयमा चारिका गर्न कठिन हुने भएकाले बुद्धले एकै ठाउँमा बसी निर्वाणको मार्ग पहिल्याउन सुझाएका थिए र स्वयं बुद्धले पनि आफ्नो जीवनकालमा 45 वर्षसम्म वर्षावास बिताएको बौद्ध ग्रन्थहरूमा उल्लेख छ, जुन अहिले पनि उत्तिकै सान्दर्भिक छ।
त्यति बेला जुन बाटोघाटोको समस्या थियो, त्यति बेला जुन आवश्यकता अनुसार यो वर्षावासको विधि विधान प्रज्ञप्त गरिएको थियो र अद्यावधि यसको महत्त्व निरन्तर रूपमा छाइरहेकै छ। यसले जनमानसमा सकारात्मक प्रभाव धार्मिक रूपमा होस्, सामाजिक रूपमा होस्, सामाजिक रूपान्तरणको लागि होस्, कुनै न कुनै रूपबाट यसको सकारात्मक प्रभाव देखिएको कारणले गर्दाखेरि अझै यस वर्षावासको उपादेयता हामीले देखिराखेका छौँ।
वर्षातको समयमा प्राकृतिक विपदबाट जोगिन र जोगाउनुका साथै एकै ठाउँमा बसी नियमपूर्वक धार्मिक जीवनयापन गर्नु नै वर्षावासको मुख्य उद्देश्य हो।
बर्सातको समयमा पानीले गर्दा जुन बाटोघाटोमा अप्ठ्यारापनहरू आउँछ, त्यसबाट आफू पनि जोगिन र अरूलाई पनि जोगाउन यो चाहिँ नि संसारमा एउटा एक किसिमको संयमता अपनाउने किसिमले यो वर्षावास बसाइएको मानिन्छ।
विशेष गरी यो समयमा बौद्ध मार्गीहरू बुद्ध धर्म सङ्घको गुणानुस्मरण गरी ध्यान भावना गरी आध्यात्मिक उन्नतितर्फ अग्रसर हुने गर्दछन्। साथै भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि आजकै दिन 5 जना भिक्षुहरूलाई उपदेश दिएर धर्मचक्र प्रवर्तनको सुरुवात गरेका थिए। यता वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीका अवसरमा पनि मुलुकभर विभिन्न धार्मिक सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरे। वेदव्यासले वेदलाई सरलीकृत गरी जनमानसमा बुझाउन सरल बनाउनका लागि 18 पुराणका साथै पुराणलाई समेत बुझ्न सहजताका लागि उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिन्छ। विशेष गरी थेरवाद बुद्ध धर्मको प्रभाव रहेको मुलुकमा वर्षावास परम्पराले अद्यावधिक धार्मिक एवं आध्यात्मिक क्षेत्रमा सकारात्मक प्रभाव पारेको कारणले यसलाई बुद्धकालीन समयदेखि अहिलेसम्म पनि निरन्तरता दिँदै आएको छ। साथै आजको यो पावन दिनमा सम्पूर्ण ज्ञात अज्ञात गुरुहरूप्रति हार्दिक नमन। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।